प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। र म वीरेन्द्र सुब्बा फेरि तपाईँको बिचमा उपस्थित भइसकेको छु र आज तपाईँहरू सबैजनालाई फेरि पनि क्रिस्चियन अपोलोजेटिक्स नेपाल मिनिस्ट्रीमा स्वागत गर्न चाहन्छु। सदा चाहिँ फेरि आज तपाईँको बिचमा एउटा विषय लिएर आएको छु र आजको विषय विशेष गरेर रहेको छ क्रिसमस। हो प्रियहरू, आज हामी क्रिसमसको विषयमा विस्तृत रूपमा छलफल गर्नेछौँ। आज संसारभरि 95% इसाईहरूले क्रिसमस मनाउँछन् भने त्यहाँ अर्को समूह छन् जुन चाहिँ 5% जस्तो इसाईहरू छन् जसले क्रिसमस मनाउँदैनन्। र 95%मा प्राय क्याथोलिक प्रोटेस्टेन्टका प्रमुख सम्प्रदायहरूले क्रिसमसलाई मनाउने गर्दछन् भने त्यहाँनिर जस्तै यहोवा विटनेस अथवा यहोवा साक्षीहरू र सेभेन डे एडभेन्टिजहरू र तपाईँले नेपालमा भर्खरै देख्नुभयो जोसुवा हिमालयनहरू र यस्ता विभिन्न सम्प्रदायहरू छन् जुन चाहिँ 5% जस्ता सम्प्रदायहरू छन् उनीहरूले क्रिसमस मनाउँदैनन्। र उनीहरूले क्रिसमस नमनाउनु पर्ने उनीहरूको आफ्नै कारणहरू छन् जसलाई अहिले म अन्तिममा विश्लेषण गर्नेछु। तर त्यो क्रिसमस मनाउनु पर्ने यस्ता प्रमुख कारणहरू छन् जसमा 95% इसाईहरूले अहिले क्रिसमस मनाउँछन्। र त्यहाँनिर क्रिसमसको मितिहरू पनि बाइबलमा उल्लेख नभएको कारणले गर्दाखेरि यस्ता सम्प्रदायहरू छन् जुन सम्प्रदायहरूले चाहिँ क्रिसमसलाई पनि विभिन्न मितिहरूमा मनाउँदछन्। जस्तै प्राय धेरैजसो इसाई सम्प्रदायहरूले क्रिसमसलाई डिसेम्बर 25मा मनाउने गर्दछन् भने प्रायःजसो इस्टर्न अर्थोडक्स चर्चेसहरूले अथवा अर्को सम्प्रदायहरूले चाहिँ क्रिसमसलाई जनवरी 6 अथवा 7तिर पनि मनाएको पाइन्छ भने त्यहाँ यस्तो विद्वानहरू पनि थिए, कोही कोही विद्वानहरू है प्रारम्भिक चर्चको समयमा उनीहरूले क्रिसमसलाई विभिन्न डेटहरूमा पनि, मितिहरूमा पनि तोकेका थिए। जस्तै कतिले क्रिसमसलाई मेमा अथवा मार्चमा होइन, यसरी विभिन्न मितिहरू पनि छन् जुन चाहिँ क्रिसमसको एउटा विषय बनेको छ। अब कुन मितिमा क्रिसमस मनाउने त्यसलाई पनि अहिले म विश्लेषण गर्नेछु। प्रायःजसो कति इसाईहरूले अथवा प्रायःजसो कति मानिसहरूले फेरि क्रिसमसलाई चाहिँ प्यागनहरूको धर्मसँग आबद्ध भएको पनि व्याख्या गरेका छन्। जस्तै धेरैपल्ट उनीहरूले चाहिँ प्राचीन रोमका विभिन्न फेस्टिभल्सहरू है, विभिन्न चाडहरू जस्तै सोल इन्भिक्टस भन्ने छ, सटर्नलिया भन्ने छ, मिथ्रा पर्व भन्ने छ, अनि यो जर्मनको युल चाडहरू भन्ने छ। यो विभिन्न चाडपर्वहरूसँग चाहिँ दाँजेको पनि छ अथवा क्रिसमसको उत्पत्ति चाहिँ त्यो ठाउँबाट भएको भनेर धेरैपल्ट मानिसहरूले क्रिसमसलाई गलत तरिकाले व्याख्या पनि गरेका छन् र यसलाई पनि अहिले हामी विश्लेषण गर्नेछौँ। र त्यति मात्रै नभएर अहिले क्रिसमस चाहिँ एउटा कमर्सलाइज भएर गइरहेको छ। कमर्सलाइज भनेको चाहिँ क्रिसमसलाई चाहिँ एउटा व्यापारको रूपमा पनि हेरिने गरिएको छ। जब क्रिसमस सुरु हुन्छ तपाईँले बजारमा पाउनुहुन्छ ठुला ठुला क्रिसमसका ट्रीहरू होइन, विभिन्न किसिमका सान्टा क्लासका पिक्चरहरू, कपडाहरू, लुगाहरू अनि गिफ्ट्सहरू तपाईँले बजारभरि पाउनुहुन्छ। त्यति मात्रै नभएर क्रिसमसको समय जब आउँछ बजार चाहिँ रङ्गिन र बिरङ्गिनले भरिने गर्दछ। विभिन्न किसिमका स्टार्सहरू, विभिन्न किसिमका बिजुलीहरू तपाईँले पाउनुहुन्छ। र धेरैपल्ट चर्चले क्रिसमसको सही अर्थ नबुझेको कारणले गर्दाखेरि क्रिसमस भनेको चाहिँ चर्चलाई मात्रै सजाउनु, चर्चलाई मात्रै रङ्गाउनु भनेर चाहिँ उनीहरूले यत्रो यत्रो तपाईँको क्रिसमसको ट्रीहरू लिएर चर्चभित्र राख्ने होइन, विभिन्न किसिमको सुसज्जित गर्ने। अनि प्रायःजसो चर्चले चाहिँ यो क्रिसमसको समयमा उनीहरूको धेरै पैसा चाहिँ चर्च सजाउनुमा नै पैसा खर्च गर्छन् अथवा त्यो चर्चलाई सिँगार्नु, चर्चलाई सजाउनु, विभिन्न किसिमका होइन जुन अहिले कल्चरहरू छ त्यो कुराहरूले चाहिँ चर्चलाई सजाउनुमा नै उनीहरूले क्रिसमस भनेर भन्दछन्। अनि धेरैले चाहिँ फेरि क्रिसमसलाई अर्कै तरिकाले पनि बुझेका छन्। क्रिसमस चाहिँ विशेष गरेर उपहार दिने दिन भनेर चाहिँ उपहारकै लागि भनेर मानिसहरूले क्रिसमसको दिनमा करोडौँ करोडौँ रुपियाँ खर्च पनि गरेको छ। तपाईँले न्युज पेपरहरूमा हेर्नुहोस्, क्रिसमसको दिनमा मानिसहरूले करोडौँ करोडौँ रुपियाँ खर्च गरेको पाउनुहुन्छ। र यो क्रिसमसको एउटा नकारात्मक र गलत बुझाइहरू हुन्। तपाईँलाई थाहा छ क्रिसमस चाहिँ अहिलेको समयमा चर्चेसहरूमा चाहिँ एउटा कम्पिटिसन जस्तो पनि भएर गइरहेको छ। कम्पिटिसनको मतलब कसको चर्च राम्रो सजाउने, कसको चर्च चाहिँ होइन अझै राम्रो बनाउने। अनि क्रिसमसको दिन चाहिँ तपाईँको कम्पिटिसन जस्तो पनि हामी देख्छौँ, प्रतिस्पर्धा जस्तो है। क्यारलहरूमा पनि कसले राम्रो क्यारल खेल्ने, क्रिसमसमा कसले धेरै ठुलो गिफ्ट दिने होइन, क्रिसमसमा कसको चर्च चाहिँ राम्रो सजाउने, कसको क्रिसमस ट्री राम्रो। अनि यो विभिन्न किसिमका गलत बुझाइहरू पनि आज हाम्रो इसाई चर्चेसहरूमा भित्रिरहेका छन् क्रिसमस सम्बन्धी।
अब यो कुराहरू गर्नु गलत होइन, तर यो कुराहरूले अर्कै अर्थ बोकेको कारणले गर्दाखेरि आज म यसको विश्लेषण पनि तपाईँहरूको बिचमा गर्नेछु। किन क्रिसमसले आज मानिसहरूलाई अर्कैतिर लगिरहेको छ भन्ने विषयमा हामी यसको अहिले विश्लेषण पनि गर्नेछौँ। किन भन्दाखेरि क्रिसमसको आज धेरै विकृति पनि भइरहेको छ। क्रिसमसको एउटा सही अर्थ एकापट्टि छ, बाइबलीय अर्थ, र त्यसलाई मनाउनु पनि बाइबलको रिजन छ, त्यसको अर्थ छ। तर क्रिसमसलाई फेरि राम्रो अर्थमा नबुझेको कारणले गर्दाखेरि, बाइबलीय ढङ्गमा नबुझेको कारणले गर्दाखेरि गलत तरिकाको अभ्यासहरू पनि चर्चमा भइरहेको छ, जुन चाहिँ क्रिसमसको नाममा हुने विभिन्न किसिमको गलत अभ्यासहरू हुन्। र यसले चाहिँ परमेश्वरको महिमा हुनुको साटा मानिसहरूमा एउटा होडबाजीको पनि चलनहरू आइरहेका छन्। र यस्तो कुराहरूलाई पनि हामीले कसरी हेर्ने भन्ने विषयमा आज हामी हेर्नेछौँ। र त्यसमा जानुभन्दा पहिला आज विस्तृत रूपमा हामी जानकारी म तपाईँलाई दिनेछु। त्यसै कारणले गर्दाखेरि आजको भिडियो अलिकति लामो हुनसक्छ यो क्रिसमस सम्बन्धी, तर तपाईँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने लगभग तपाईँले क्रिसमस सम्बन्धी सम्पूर्ण ज्ञानहरू र विवरणहरू तपाईँले पाउनुहुनेछ। र आजको विषयहरू म तपाईँलाई हाइलाइट गर्न चाहन्छु, आज हामी कुन कुन विषयमा चर्चा गर्नेछौँ भनेर। हुन त तपाईँले यो कुराहरू गर्दा गर्दै थाहा पाइसक्नुभयो म कुन कुन विषयमा बोल्न गइरहेको छु भनेर, तर आउनुहोस् आज हामी यी विषयहरूमा छलफल गर्नेछौँ। सबैभन्दा पहिला आज हामी what is क्रिसमस, क्रिसमस भनेको के हो आज हामी त्यसलाई बुझ्नेछौँ। र दोस्रो नम्बरमा हामी क्रिसमसको इतिहासलाई बुझ्नेछौँ। हामी सधैँ वर्षैपछि क्रिसमस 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 भन्छौँ, तर हामीलाई अलिकति ज्ञान थाहा हुनुपर्छ अथवा हामीलाई प्रपर नलेज चाहिँ थाहा हुनुपर्छ है। क्रिसमस उत्पत्ति कहाँबाट भएको, क्रिसमसको सुरुवात कहाँबाट भएको, यसको हामी इतिहासहरूलाई हेर्नेछौँ दोस्रो नम्बरमा। र तेस्रो नम्बरमा आज हामी क्रिसमस मनाउनु पर्ने मुख्य कारणहरू के के हुन्, म तपाईँलाई त्यसको विषयमा बताउन चाहन्छु। किन हामीले क्रिसमस मनाउनु पर्छ, यसको के रिजनहरू छ, त्यसको कारणहरू आज म तपाईँलाई प्रस्तुत गर्नेछु। र अर्को व्यक्तिहरू पनि छन् अथवा अर्को समूहहरू पनि छन्, जहाँ चाहिँ मैले तपाईँलाई अगाडि नै भने 5% तपाईँले पाउनुहुन्छ कि इसाईहरू, जसमा चाहिँ यहोवा साक्षीहरू, सेभेन डे एडभान्टेजहरू र जस्तै नेपालमा तपाईँले जोसिया हिमालयनहरू र अरू विभिन्न यस्तो सम्प्रदायहरू पनि छन् जसले क्रिसमस मनाउँदैनन्। र उनीहरूले किन क्रिसमस मनाउँदैनन् आज हामी त्यसलाई पनि हेर्नेछौँ र त्यसको विश्लेषण पनि गर्नेछौँ, के यो साँच्ची नै सही छ त भनेर। र हामी अन्तिममा 5 नम्बरमा म तपाईँहरूलाई एउटा निष्कर्ष दिनेछु। र अन्तिममा निष्कर्षमा म तपाईँहरूलाई क्रिसमस सम्बन्धी बाइबलीय दृष्टिकोण, बाइबलले क्रिसमसलाई के भन्छ, हामीले कसरी बाइबलीय ढङ्गमा क्रिसमसलाई मनाउने भन्ने विषयमा हामी हेर्नेछौँ। सबैभन्दा पहिला हामी हेर्नेछौँ 1 नम्बरमा क्रिसमस भनेको के हो। क्रिसमस भन्ने शब्द अङ्ग्रेजीको पुरानो शब्द क्रिस्टेस मेसे भन्नेबाट आएको हो। क्रिस्टेस शब्दले चाहिँ येशू क्रिस्टलाई प्रतिनिधित्व गर्दछ अथवा येशू क्रिस्टलाई जनाउँछ भने यो मेसे भन्ने शब्दले चाहिँ मासलाई जनाउँछ। मास भनेको चाहिँ येशू क्रिस्टको जन्मको उत्सव मनाउने चाडलाई जनाउँदछ। र यो पुरानो अङ्ग्रेजी शब्द क्रिस्टेस मेसे चाहिँ पछि गएर छोटो रूपमा चाहिँ क्रिसमस भन्ने शब्दमा आएको हो। र त्यसै कारणले गर्दाखेरि सामान्य रूपमा भन्नुपर्दाखेरि क्रिसमस भनेको चाहिँ येशू क्रिस्टको जन्मको उत्सव मनाउनु हो। क्रिसमसलाई प्राय एक्समस भन्ने शब्द पनि प्रयोग गरिन्छ। एक्स चाहिँ ग्रिकको प्रतिनिधित्व इङ्ग्लिसमा सिएच हो र सिएचले चाहिँ तपाईँको क्राइस्टलाई जनाउँछ र ग्रिकमा हामीलाई क्रिस्टोस भन्छौँ। क्रिस्टोस भनेको चाहिँ क्रिस्ट अथवा अभिषिक्त व्यक्ति भनेर चिनिन्छ। त्यसै कारणले गर्दाखेरि एक्समस भनेको पनि क्रिसमसलाई नै जनाउने गर्दछ। र क्रिसमसको व्याख्या गर्नुपर्दाखेरि क्रिसमस भनेको चाहिँ येशू क्रिस्टको जन्मको दिनलाई उत्सव मनाउने एउटा चाड हो। क्रिसमस चाहिँ इसाईहरूको लागि मात्रै नभएर येशू क्रिस्टको जन्मले एउटा मानव इतिहासमा नयाँ अध्याय सुरु गर्यो र येशू क्रिस्टलाई चाहिँ संसारको ज्योति भनेर चिनिन्छ, जसले पाप र अन्धकारलाई हटाएर आशा, शान्ति र उद्धारको सन्देश ल्याउनु भयो। क्रिसमसको धार्मिक महत्त्वलाई भन्नुपर्दाखेरि क्रिसमसले परमेश्वर र मानिसहरूको बिचमा फेरि नयाँ सम्बन्ध सुरु गर्यो। येशूको आगमनले परमेश्वर र मानवको सम्बन्धलाई जोडेको छ। प्रभु येशू क्रिस्ट मानिसलाई पापबाट छुटकारा दिनका लागि एक उद्धारकर्ताको रूपमा संसारमा जन्मनुभयो र त्यसै कारणले गर्दाखेरि क्रिसमसले परमेश्वरको प्रेम र अनुग्रहलाई प्रतिबिम्ब गर्दछ। यो चाडले आज समाजमा, परिवारमा एउटा मेलमिलाप र खुसियाली पनि प्रदान गर्दछ। त्यसै कारणले गर्दाखेरि क्रिसमस चाहिँ विभिन्न सम्प्रदाय, संस्कार र संस्कृति अनुसार पनि मनाउने एउटा चाड हो। क्रिसमसको एउटा सामाजिक महत्त्व पनि छ। क्रिसमसमा धेरैपल्ट हामीले मानिसहरूलाई कसरी सहयोग गर्ने, एउटा समाजमा भएको मानिसहरूलाई हामीले कसरी सहयोग आदान प्रदान गर्ने भन्ने यसले विभिन्न कुराहरू पनि अर्थ दिँदछ। त्यति मात्रै नभएर क्रिसमसले एउटा आर्थिक क्षेत्रमा पनि ठुलो सहयोग पुर्याएको छ। जब क्रिसमस आउँछ धेरै ठुलो व्यापारहरू हामीले पाउँदछौँ। त्यसै कारणले गर्दाखेरि क्रिसमसले चाहिँ एउटा आर्थिक क्षेत्रमा पनि ठुलो योगदान र सहयोग पुर्याएको छ। र त्यो सबै कुराहरूभन्दा बढी क्रिसमसको सही अर्थ भनेको चाहिँ यसले हाम्रो आत्मिक जीवनमा ठुलो सहयोग पुर्याउनु हो। क्रिसमसले सधैँ हामीलाई परमेश्वरको प्रेमलाई अँगाल्ने, येशू क्रिस्टको अनुग्रहलाई अँगाल्ने र उहाँको वचनहरूलाई पालन गर्ने र प्रेम र करुणाले भरिएको जीवन जिउने प्रेरणा गर्दछ। तर समग्र रूपमा भन्नुपर्दाखेरि क्रिसमस भनेको चाहिँ येशू क्रिस्टको जन्मको उत्सवलाई मनाउनु हो, जहाँ चाहिँ प्रभु येशू क्रिस्ट चाहिँ मानिसहरूको लागि उद्धारकर्ता भएर जन्म लिनुभएको थियो र मानिसहरूलाई पापबाट छुटकारा दिनको लागि उहाँ उद्धारकर्ता भएर जन्मिनु भएको थियो र अन्धकारमा परेको मानिसहरूलाई ज्योति दिनको लागि उहाँ संसारको ज्योति भएर आउनुभएको थियो। त्यसै कारणले गर्दाखेरि येशू क्रिस्टलाई संसारको ज्योति भनेर चिनिन्छ र यो क्रिसमसको उपहार चाहिँ परमेश्वरले आफ्नो एकमात्र पुत्र प्रभु येशू क्रिस्टलाई आज हाम्रो पापको लागि बलिदान हुन पठाउनु भयो र आज सबै मानिसहरूलाई उनीहरूको पापबाट छुटकारा र मुक्ति प्रदान गर्नको लागि उद्धारकर्ता, मुक्तिदाता यो संसारमा जन्मिनु भएको छ है भनेर एउटा मनाउने अथवा सुनाउने एउटा अवसर चाहिँ क्रिसमसको उत्सव हो प्रियहरू। र यो दिनलाई विशेष गरेर विशेष दिन भनिन्छ, किन भन्दाखेरि यो दिनमा मानिसहरूलाई प्रभु येशू क्रिस्टको विषयमा सुनाउने गरिन्छ। किन प्रभु येशू क्रिस्ट संसारमा आउनुभयो, प्रभु येशू क्रिस्ट किन जन्मिनुभयो, प्रभु येशू क्रिस्टमा के पाइन्छ, उहाँ किन संसारमा आउनुभयो र उहाँको विस्तृत रूपमा जानकारी हामी क्रिसमसको विषयमा गर्दछौँ। र क्रिसमस भनेको नै येशूमा भएको उद्धार र मुक्तिको विषयमा बताउनु हो। र त्यति मात्रै नभएर मुक्ति पाएको मानिसहरूले प्रभु येशू क्रिस्टबाट पाएको शान्ति, आनन्द, छुटकाराको लागि क्रिसमा रमाउनु अथवा उत्सव मनाउनु, हर्षले गाउनु, नाच्नुलाई पनि क्रिसमस भनिन्छ। किन भन्दाखेरि क्रिसमसको समयमा गोठालाहरू थिए पहिलोपटक जसले चाहिँ स्वर्गदूतहरूबाट सुसमाचार सुनेका थिए र जब उनीहरूले सुसमाचार सुने उनीहरू चाहिँ त्यहाँनिर हर्षले खुसी भएका छन्। र क्रिसमस भनेको चाहिँ आनन्द मनाउनु पनि हो, खुसी मनाउनु पनि हो। त्यति मात्रै नभएर स्वर्गदूतहरूले त्यहाँनिर स्तुति गाएका छन्, उनीहरूले त्यहाँनिर परमेश्वरलाई महिमा चढाएका छन्। त्यसको मतलब क्रिसमस भनेको चाहिँ एउटा खुसियाली मनाउने एउटा समय पनि हो। त्यति मात्रै नभएर क्रिसमसलाई हामीले विभिन्न तरिकाले हेर्न सक्छौँ र बाइबलमा पूर्वको ज्ञानी मानिसहरू येशू क्रिस्टलाई भेट्नका लागि आएका छन्, जसले के जनाउँछ भन्दाखेरि क्रिसमस चाहिँ यहुदीहरूको लागि मात्रै होइन अथवा इसाईहरूको लागि मात्रै होइन, तर क्रिसमस चाहिँ सबै मानिसहरूको लागि एउटा उद्धारकर्ताले दिनुभएको मुक्तिको एउटा सन्देश र बाटो भनेर एउटा बुझाउने एउटा चाड पनि क्रिसमसलाई मानिन्छ। क्रिसमसको विषयमा कुरा गर्दै गर्दाखेरि अब हामी दोस्रो नम्बरमा जानेछौँ। आउनुहोस् प्रियहरू, अब हामी दोस्रो नम्बरमा हेर्नेछौँ क्रिसमसको इतिहास अथवा क्रिसमस कसरी सुरु भयो र यो कसरी विकास भयो। छोटकरी रूपमा हामी आज यसलाई हेर्नेछौँ। तपाईँ थाहा छ, प्रारम्भिक चर्चका इसाईहरूले क्रिसमस मानेनन् अथवा क्रिसमसलाई मनाएनन्, तर क्रिसमस मनाउने चलन चौथो शताब्दीबाट सुरु भयो, जब रोमको सम्राट कन्स्टेन्टिनले प्रभु येशूलाई विश्वास गरे र सम्पूर्ण रोम अधिराज्यलाई नै उसले इसाईमा बदल्यो। त्यो समयमा रोम सरकार नै इसाई धर्ममा परिवर्तन भयो र रोमको समयमा त्यहाँनिर प्राचीन रोमका विभिन्न चाडहरू थिए जुन चाहिँ डिसेम्बर 25 मा पर्थ्यो। जस्तै तपाईँले पाउनुहुन्छ मिथ्रा चाड, सटर्नलिया, सोल इन्भिक्टिकस अनि यस्ता विभिन्न चाडहरू थिए। त्यो चाडहरू चाहिँ डिसेम्बर 25 मा पर्थ्यो र कन्स्टेन्टिनले जब इसाई धर्म अपनाए, जब उसले प्रभु येशू क्रिस्टलाई मेरो मुक्तिदाता भनेर ग्रहण गरे, उहाँले चाहिँ अब यो रोममा भएको जति पनि मूर्ति पूजाहरू छ, यो मूर्ति पूजाहरूलाई चाहिँ इसाईबाट टाढा राख्ने अथवा यो कुराहरूलाई चाहिँ अब अन्त्य गरेर हामीले इसाई विश्वासलाई अगाडि बढाउने भन्ने कुरा कन्स्टेन्टिनले गर्नुभयो। र त्यो समयमा जति पनि रोमका चाड र पर्वहरू थियो, जस्तै सटर्नलिया भन्छ जुन चाहिँ डिसेम्बर 17 देखि 24 सम्म उनीहरूले मनाउँथे, त्यो सटर्नलिया चाहिँ उनीहरूले चाहिँ एउटा कृषिको देउता भनेर पूजा गर्थे। र त्यति मात्रै नभएर मिथ्रास भन्ने पर्व थियो, मिथ्रासलाई उनीहरूले चाहिँ सूर्य देउता भनेर पूजा गर्थे र उसको जन्म डिसेम्बर 25 मा नै पर्थ्यो। र त्यति मात्रै नभएर सोल इन्भिक्टिकस भन्थ्यो जुन चाहिँ सूर्यको पुनर्जन्मको प्रतीक थियो र उसलाई चाहिँ अविजयी सूर्य देवता भनेर उनीहरूले पूजा गर्थे र त्यसको जन्म पनि डिसेम्बर 25 मै थियो। र यी सबै चाडहरू चाहिँ एउटा मूर्ति पूजाबाट आएको चाडहरू थियो।
यो चाडहरू चाहिँ विशेष गरेर डिसेम्बर 25 मा यिनीहरूको विशेष मिति थियो, जुन चाहिँ डिसेम्बर 25 मा चाहिँ त्यो पर्वहरू मनाइन्थ्यो। तर जब रोमका सम्राट कन्स्टेन्टिनले प्रभुलाई विश्वास गर्नुभयो, अब यो सम्पूर्ण रोमको चाडहरू पर्वहरू चाहिँ अन्त्य गरेर, यो मूर्ति पूजाहरूलाई अन्त्य गरेर अब प्रभु येशू ख्रीष्टको जन्मदिनलाई उहाँले डिसेम्बर 25 मा तोक्नुभयो। र किन भन्दाखेरि उहाँले आफैले घोषणा गर्नुभयो कि अब वास्तवमा संसारको ज्योति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामी सूर्य देवताको पूजा गर्दैनौँ। हामी सूर्य देवताको पूजा सोल इन्भिक्टस अथवा सूर्य देवताको पूजा हामी मिथ्रालाई पूजा गर्दैनौँ, तर हाम्रो लागि अब संसारको ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि आज अबदेखि हामी उहाँको आराधना गर्छौँ भनेर उहाँले यी चाडहरूलाई हटाएर, यी मूर्ति पूजाको अभ्यासहरूलाई उहाँले हटाएर चाहिँ प्रभु येशू ख्रीष्टको जन्मलाई उहाँले अपनाउनु भयो र डिसेम्बर 25 मा मनाउन थाल्नुभयो। यसरी रोमको सम्राट कन्स्टन्टिनको समयदेखि चाहिँ इसाईहरूले चाहिँ डिसेम्बर 25 मा क्रिसमस मनाउन सुरु गरे। र धेरैपल्ट मानिसहरूको अबुझाइ के छ भन्दाखेरि त्यही कारणले गर्दाखेरि क्रिसमस चाहिँ प्यागन फेस्टिभलबाट जोडिएको छ, प्यागन फेस्टिभलसँग जोडिएको छ भनेर धेरै मान्छेहरूले तर्क गर्छन्। तर वास्तवमा जुन रोमको मानिसहरूले प्यागन फेस्टिभलहरू मनाउँथे त्यसको अर्थ भिन्नै थियो। जस्तै तपाईँले पाउनुहुन्छ सटर्नलिया भन्ने छ एउटा, रोमको मानिसहरूले सटर्नलियालाई कृषिको देवता भनेर पूजा गर्थे। अनि तपाईँले पाउनुहुन्छ मिथ्रा, मिथ्रालाई रोमको मानिसहरूले चाहिँ सूर्य देवता भनेर पूजा गर्थे। अनि जुन तपाईँले पाउनुहुन्छ सोल इन्भिक्टस भन्ने, रोमको मानिसहरूले त्यसलाई पनि सूर्यको देवताको रूपमा पूजा गर्थे, जुन चाहिँ अविजयी सूर्य देवताको रूपमा पूजा गर्थे, जसलाई चाहिँ सूर्यको पुनर्जन्म भनेर उनीहरूले विश्वास गर्थे। तर उनीहरूले जुन त्यो पूजा गर्थे डिसेम्बर 25 मा, त्यसको अर्थ भिन्नै थियो। त्यो चाहिँ उनीहरूको लागि एउटा मूर्ति पूजा थियो, उनीहरूले सूर्यलाई पूजा गर्ने एउटा पर्व थियो। र जुन येशू ख्रीष्टको जन्मको उत्सव छ त्यो चाहिँ रोमको पर्वहरू अथवा चाडहरूभन्दा धेरै फरक छ। किन भन्दाखेरि डिसेम्बर 25 मा क्रिसमस डेले चाहिँ कतैबाट पनि रोमको चाडहरू पर्वहरूको अर्थ दिँदैन। किन भन्दाखेरि उहाँ आफैले नै त्यसको भिन्नतालाई सच्याउनु भएको छ। किन भन्दा उहाँले भन्नुभएको छ अबदेखि यो रोमको जति पनि मूर्ति पूजाहरू छ यसलाई हामी समाप्त गर्दै अबदेखि हामी प्रभु येशू ख्रीष्टको जन्मको दिनलाई हामी उत्सवलाई मनाउँछौँ र उहाँलाई हामी संसारको ज्योति, हाम्रो मुक्तिदाता, उद्धारकर्ता भनेर उहाँको आराधना गर्छौँ भनेर उहाँले मूर्ति पूजा र प्रभु येशू ख्रीष्टको जन्मदिनलाई उहाँले भिन्नता देखाउनु भएको छ। त्यसै कारणले गर्दाखेरि कुनै पनि हालतमा फेरि क्रिसमस चाहिँ रोमको प्यागन फेस्टिभलको प्रतिस्थापन होइन अथवा क्रिसमसको उत्पत्ति चाहिँ रोमको प्यागन फेस्टिभलहरूबाट भएको होइन। किन भन्दाखेरि रोमको मानिसहरूले चाहिँ जुन फेस्टिभलहरू मनाउँथे त्यसको अर्थ भिन्नै छ र प्रभु येशू ख्रीष्टको जन्मको उत्सवलाई मनाउने क्रिसमसको अर्थ धेरै भिन्नै छ। अब आउँछ डिसेम्बर 25। डिसेम्बर 25 नै किन उहाँले रोज्नुभयो त्यसको धेरै कारणहरू छ, म तपाईँलाई भनिदिइहाल्छु सरासरी। क्रिस्चियन इतिहासकार सेक्स्टस जुलियस अफ्रिकन्सले येशू ख्रीष्ट गर्भमा हुनुभएको मिति चाहिँ मार्च 25 भनेर उल्लेख गर्नुभयो र त्यस पछाडि 9 महिना गन्दाखेरि डिसेम्बर 25 जहाँ चाहिँ येशू ख्रीष्टको जन्म भएको उहाँले व्यक्त गर्नुभएको छ। र पोप जुलियस प्रथमले 336 एडीमा रोममा 25 डिसेम्बरलाई येशूको जन्मको दिनको रूपमा औपचारिक रूपमा उहाँले घोषणा गर्नुभयो। र प्रायःजसो पश्चिमी चर्चहरूले 336 एडीमा गरिएको निर्णयलाई स्वीकार गरेर 25 डिसेम्बरमा चाहिँ क्रिसमस मनाउन सुरु गरे, जसमा चाहिँ प्रोटेस्टेन्टहरू, क्याथोलिकहरू, ठुला ठुला सम्प्रदायका इसाईहरूले 25 डिसेम्बरमा क्रिसमसलाई मनाउने गर्दछन्। कतिवटा पूर्वी चर्चहरूले चाहिँ क्रिसमसलाई चाहिँ 25 डिसेम्बरमा नभएर उनीहरूले जनवरी 6 मा अथवा 7 मा पनि मनाउने गरेको पाइन्छ, जहाँ चाहिँ ग्रिक अर्थोडक्सहरू तपाईँले पाउनुहुन्छ। उनीहरूलाई इस्टर्न अर्थोडक्स चर्चेसहरू पनि भनिन्छ। तपाईँले यसको इतिहास, यो के हो पूर्वी र पश्चिम भन्नुहुन्छ भने यसलाई ग्रेट सिकिजम भन्छ। ग्रेट सिकिजममा मण्डली पूर्व र पश्चिम दुई भागमा विभाजन भएको थियो। डिसेम्बर 25 लाई जुन सेक्स्टस जुलियस अफ्रिकन्सले एउटा गणना गर्नुभयो होइन, मार्च 25 येशू ख्रीष्ट गर्भमा हुनुहुन्थ्यो र गणना गर्दा गर्दा डिसेम्बर 25 मा येशू ख्रीष्टको जन्म भयो। त्यस पछाडि पोप जुलियस प्रथमले चाहिँ जुन 336 एडीमा औपचारिक रूपमा येशू ख्रीष्टको जन्मको दिनलाई डिसेम्बर 25 भनेर घोषणा गर्नुभयो र त्यस पछाडि क्रिसमसलाई चाहिँ पश्चिमी देशहरूले अथवा पश्चिमी इसाईहरूले चाहिँ औपचारिक रूपमा डिसेम्बर 25 चाहिँ क्रिसमस डे भनेर सेलिब्रेसन गर्न थाले। तर कतिपय पूर्व इसाईहरूले चाहिँ यसलाई जनवरी 6मा सेलिब्रेसन गर्छन्। अब त्यहाँनिर क्यालेन्डरको पनि महत्त्व छ, किन भन्दाखेरि पश्चिमी देशहरूले जुन ग्रेगोरियन क्यालेन्डर चलाउँछन् र पूर्वी देशहरूले चाहिँ जुलियन क्यालेन्डर चलाउँछन्, त्यो क्यालेन्डरमा पनि थोरै भिन्नता छ। र त्यति मात्रै नभएर बाइबल विद्वानहरूको पनि विभिन्न यसमा तर्कहरू छन् र दृष्टिकोणहरू छन्। डिसेम्बर 25, जनवरी 6, जनवरी 7 बाहेक क्रिसमसलाई मार्च, अप्रिल, मेतिर पनि मनाउने गरेको पाइन्छ। तर यो पछि आएर यो कुराहरू हटेर गयो र तर प्रारम्भिक चर्चका मानिसहरूले चाहिँ अथवा केही विद्वानहरूले चाहिँ यो प्रभब्ली येशू ख्रीष्टको जन्म मार्चमा पनि भएको हुनसक्छ, मेमा पनि भएको हुनसक्छ भनेर धेरैले गणना गरेको पनि पाइन्छ। जे जस्तै भए पनि येशू ख्रीष्टको जन्मको दिनको मिति विभिन्न कुराहरूमा छ, तर majority of the Christians in the world they celebrate the Christmas on December 25। किन भन्दाखेरि यो चाहिँ एउटा औपचारिक रूपमा एउटा एक्सेप्टेन्स भएको कुराहरू हो। तर बाइबलले डिसेम्बर 25 नै येशू ख्रीष्टको जन्म हो भनेर स्पष्ट दिँदैन। तरै पनि इतिहासकारहरू र बाइबल विद्वानहरूले यो डेटलाई चुन्नुको लागि त धेरै कारणहरू छ। मैले तपाईँलाई एउटा कारण भने, येशू ख्रीष्ट गर्भमा हुँदाखेरि चाहिँ मार्च 25 थियो। यो विभिन्न कारणहरूको कारणले गर्दाखेरि डिसेम्बर 25 चाहिँ अहिले वर्ल्ड वाइड एक्सेप्टेन्स डेट रहेको छ। प्राय majority of the Christians they celebrate the Christmas on December 25 भने कोही कोही छन् यस्तो जनवरी 6मा पनि उनीहरूले मनाउने गर्दछन्। तर के समस्या छ डिसेम्बर 25 अथवा जनवरी 6 अथवा मार्च अथवा मे क्रिसमस कहिले मनाउने त? अब क्रिसमस कहिले मनाउने त भन्दाखेरि हामीलाई बाइबलले यतिखेर मनाउनु भनेर भन्दैन, तरै पनि हामीलाई जुन डेट दिएको छ डिसेम्बर 25, डिसेम्बर 25मै क्रिसमस मनाउनु चाहिँ उचित हुन्छ। तर के अरू दिनमा क्रिसमस मनाउनु उचित हुँदैन त? कदापि होइन। तपाईँले कुनै पनि दिनमा क्रिसमस मनाउन सक्नुहुन्छ अथवा सेलिब्रेसन गर्न सक्नुहुन्छ। तर डिसेम्बर 25 चाहिँ एउटा वर्ल्ड वाइड एक्सेप्टेन्स भएको कारणले गर्दाखेरि, जुन चाहिँ पोप जुलियस प्रथमदेखि लिएर अहिलेसम्म पनि मानिसहरूले चाहिँ डिसेम्बर 25 चाहिँ क्रिसमस डे भनेर चाहिँ हाम्रो क्यालेन्डरमा पनि भएको कारणले गर्दाखेरि डिसेम्बर 25 चाहिँ क्रिसमस मनाउनु एकदमै उचित हुन्छ। र क्रोनोग्राफरले चाहिँ डिसेम्बर 25लाई फाइनली क्रिस्चियनहरूको क्यालेन्डरमा येशू ख्रीष्टको जन्मदिन अथवा क्रिसमसको डे भनेर उहाँले प्रकाशित गर्नुभयो। र त्यस पश्चात डिसेम्बर 25 चाहिँ as a celebration of the Christmas of Christian festival भनेर वर्ल्ड वाइड रूपमा एक्सेप्टेन्स भएको छ। त्यसै कारणले गर्दाखेरि डिसेम्बर 25 चाहिँ क्रिसमस डे हो भनेर धेरै मानिसहरूले यसलाई मनाउने गर्दछन्। अब बाइबल साइलेन्ट छ यो विषयमा, डेटको विषयमा, तर प्रभु येशू ख्रीष्ट जन्मिनु भएको विषयमा बाइबल साइलेन्ट छैन। प्रभु येशू ख्रीष्ट संसारमा जन्मिनु भएको थियो। लुकाको पुस्तकले, मत्तीको पुस्तकले येशू ख्रीष्ट जन्मिनु भएको विवरण दिन्छ। मत्तीको पुस्तक, लुकाको पुस्तक तपाईँले हेर्नुभयो भने मत्तीको पुस्तकले भन्छ हेरोद राजाको पालामा, लुकाको पुस्तकले भन्छ कैसर अगस्टसको पालामा। मतलब येशू ख्रीष्ट जन्मिनु भएको थियो। ऐतिहासिक रूपमा तपाईँले हेर्नुभयो भने ऐतिहासिक विवरणहरूले पनि येशू ख्रीष्टको जन्मको विषयमा उल्लेख गरेका छन्। त्यसै कारणले गर्दाखेरि येशू ख्रीष्टको जन्मको दिनलाई कसैले पनि इन्कार गर्न सक्दैन। मुक्तिदाता, उद्धारकर्ता संसारमा जन्मिनु भएको थियो। तर कुन दिन भनेर अथवा कुन महिना भनेर चाहिँ इतिहासकारहरूले, बाइबल विद्वानहरूले जुन डिसेम्बर 25 दिनुभएको छ र यो वर्ल्ड वाइड रूपमा क्यालेन्डरमा प्रकाशित भएको छ र यही दिन मनाउनु चाहिँ एकदमै उचित हुन्छ। किन भन्दाखेरि यो दिन चाहिँ एउटा होलिडे पनि रहेको कारणले गर्दाखेरि इसाईहरूको लागि र विश्वव्यापी मानिसहरूको लागि डिसेम्बर 25 चाहिँ क्रिसमस डे मनाउनु एकदमै उचित हुन्छ। र यसरी प्रारम्भिक इसाईहरूले पहिलो शताब्दीमा क्रिसमस मनाएन, किन भन्दाखेरि उनीहरूले चाहिँ प्रायःजसो येशू ख्रीष्टको पुनरुत्थान र अरू कुराहरूमा धेरै फोकस गर्नुभयो र मण्डली सतावटहरूको कारणले गर्दाखेरि पनि त्यहाँनिर प्यागन फेस्टिभलहरू धेरै थियो र त्यो समयमा उनीहरूले क्रिसमस मनाउनु पनि एउटा सतावटको कारणले गर्दाखेरि हुनसक्छ। तर यो कन्सेप्ट चाहिँ पछि आएर उनीहरूले चाहिँ येशू ख्रीष्टको जन्मको दिनको विषयमा जब रोमको सम्राट आफै इसाई हुनुभयो र त्यो समयमा चाहिँ इसाईहरूको लागि सतावट समाप्त भयो। जुन सतावट इसाईहरूले भोगिरहेको थियो त्यो सतावट नभइसकेपछि चाहिँ रोमको सम्राटले नै रोममा भएको विभिन्न किसिमका त्यो मूर्ति पूजाहरूलाई उहाँले हटाएर चाहिँ येशू ख्रीष्टको जन्मदिनलाई र क्रिसमसलाई उहाँले welcome गर्नुभयो र इसाई धर्मलाई उहाँले अपनाउनु भइसकेपछि र चौथो शताब्दीदेखि चाहिँ क्रिसमस सुरु भयो। सेक्स्टस जुलियस अफ्रिकन्सको अनुसार चाहिँ डिसेम्बर 25 चाहिँ येशू ख्रीष्टको जन्मदिन रहेको उहाँले व्यक्त गर्नु भइसकेपछि क्रोनोग्राफरले पहिलोपल्ट क्यालेन्डरमा चाहिँ December 25 is the day of Christmas celebration भनेर उहाँले आफ्नो क्यालेन्डरमा प्रकाशित गर्नुभयो। र यसरी पोप जुलियस प्रथमले चाहिँ औपचारिक रूपमा डिसेम्बर 25 चाहिँ क्रिसमस डे भनेर उहाँले घोषणा गरिसक्नु भएपछि संसारभरि डिसेम्बर 25 मा क्रिसमस डे भनेर चिनिन थाल्यो। तरै पनि कतिवटा चर्चहरूमा र कतिवटा देशहरूमा ठाउँअनुसार क्रिसमसलाई मनाइने गरिन्छ र कतिपय हामी प्री क्रिसमस भनेर क्रिसमस डिसेम्बर 25 भन्दा अगाडि नै पनि क्रिसमस मनाउँछौँ र कतिपय ठाउँहरूमा जनवरीमा पनि क्रिसमस मनाउँछन् भने कतिवटा ठाउँहरूमा चाहिँ उनीहरूको वातावरण अनुसार क्रिसमस मनाउँदछन्। डेसँग कुनै पनि समस्या हुँदैन है, महिनासँग कुनै पनि समस्या हुँदैन, तर क्रिसमसले जुन अर्थ दिन्छ, येशू ख्रीष्टको जन्मदिन, उद्धारकर्ता मुक्तिदाता संसारमा आउनुभएको दिन र त्यो दिनलाई चाहिँ हामीले स्वागत गर्नु र यसलाई मनाउनु चाहिँ एकदमै वास्तविक अर्थ दिन्छ। र हामीले हेरेका छौँ क्रिसमस भनेको के हो र दोस्रो नम्बरमा हामीले हेऱ्यौँ कि क्रिसमसको इतिहास, यसको सुरुवात कसरी भयो र यसको विकास कसरी भयो। र तेस्रो नम्बरमा अब हामी जानेछौँ क्रिसमस मनाउनु पर्ने प्रमुख कारणहरू के के हुन्, यसलाई आज हामी अवलोकन गरौँ। क्रिसमस मनाउनु पर्ने त्यहाँ विभिन्न कारणहरू छ र सबैभन्दा पहिलो कारण भनेको नै येशू ख्रीष्टको जन्मको उत्सवलाई मनाउनु अथवा येशू ख्रीष्टको जन्मदिनलाई सम्मान गर्नु। तब थाहा छ सेभियर वाज बोर्न, मुक्तिदाता जन्मिनु भएको थियो, उद्धारकर्ता जन्मिनु भएको थियो र त्यो दिनलाई आज हामीले सम्झना गरेर सम्मान गर्नु, त्यो जन्मदिनलाई हामीले स्मरण र सम्झना गर्नु एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसै कारणले गर्दाखेरि one of the main reason for celebrating of Christmas is to remember the birth of Jesus Christ or to celebrate that Savior was born. र यो क्रिसमस मनाउनुको एउटा प्रमुख कारण चाहिँ येशू ख्रीष्ट हाम्रो मुक्तिदाता संसारमा आउनुभएको थियो र उहाँको आगमनले आज मानव इतिहासमा एउटा नयाँ कदम चालेको छ अथवा नयाँ एउटा इतिहास सुरु गरेको छ, नयाँ युगको सुरु भएको छ, जहाँ चाहिँ मानिस र परमेश्वर बिचको सम्बन्धलाई फेरि जोडेको छ। त्यसै कारणले गर्दाखेरि क्रिसमस मनाउनुपर्छ भनेर 95% इसाईहरूले क्रिसमस मनाउँछन्। त्यसको सही अर्थ चाहिँ किन भन्दाखेरि चाहिँ येशू ख्रीष्टको जन्मको उत्सवलाई मनाउनु, हाम्रो मुक्तिदाता, हाम्रो उद्धारकर्ता संसारमा मानिसहरूलाई पापबाट छुटकारा दिनका लागि आउनुभयो र अन्धकारमा परेको मान्छेहरूलाई ज्योति दिनको लागि उहाँ आउनुभयो भनेर एउटा मनाउने उत्सव हो क्रिसमस। दोस्रो नम्बरमा किन क्रिसमस मनाइन्छ भन्दाखेरि परमेश्वरले जुन अगमवक्ताहरूद्वारा गर्नुभएको भविष्यवाणीहरूको परिपूर्तिलाई हेर्नका लागि र निहाल्नका लागि। येशू ख्रीष्ट आउनुभन्दा अगाडि नै परमेश्वरले विभिन्न अगमवाणी र भविष्यवाणीहरू प्रभु येशू ख्रीष्टको विषयमा गर्नुभएको थियो विभिन्न अगमवक्ताहरूद्वारा। तर जब येशू ख्रीष्ट संसारमा जन्मिनुभयो, पुरानो नियमका प्रायःजसो भविष्यवाणीहरू चाहिँ पुरा भयो। त्यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टको विषयमा गरिएको त्यो अगमवाणी र भविष्यवाणीहरूको परिपूर्ति क्रिसमसले जनाउँछ प्रियहरू। र तेस्रो नम्बरमा किन क्रिसमस मनाइन्छ भन्दाखेरि चाहिँ कृतज्ञ व्यक्त गर्नको लागि। क्रिसमस त्यो दिन हो जुन दिन चाहिँ परमेश्वरले मानिसहरूलाई सबैभन्दा ठुलो उपहार दिनुभयो, जुन उपहार चाहिँ उहाँले आफ्नै एकमात्र पुत्र संसारमा तपाईँ र मेरो लागि दिनुभएको थियो। र त्यो उद्धारको उपहारप्रति हामीले आभार प्रकट गर्नको लागि, कृतज्ञ जनाउनको लागि हामीले क्रिसमस मनाउनुपर्छ। र चौथो नम्बरमा किन क्रिसमस मनाइन्छ भन्दाखेरि आशा, शान्ति र आनन्दलाई प्रकट गर्नको लागि। क्रिसमसले हरेक मानिसको हृदयमा आशा लिएर आउँछ, हरेक मानिसको हृदयमा शान्ति लिएर आउँछ र हरेक मानिसको हृदयमा आनन्द लिएर आउँछ। जब स्वर्गदूतले गोठालाहरूलाई सुसमाचार सुनाए, स्वर्गदूतले उनीहरूलाई भने, हे तिमीहरू नडराओ, किन भन्दा तिमीहरूको लागि आज शुभ खबर छ, सुसमाचार छ, किन भन्दाखेरि तिमीहरूको लागि आज दाउदको सहरमा मुक्तिदाताको जन्म भएको छ। र यो मानिसहरूको लागि आशा हो, मानिसहरूको लागि यो खुसी हो, मानिसहरूको लागि यो शान्ति हो। त्यसै कारणले गर्दाखेरि क्रिसमसले हरेक मानिसको जीवनमा एउटा शान्ति, आशा ल्याउने भएको कारणले गर्दाखेरि क्रिसमस मनाउनु एकदमै जरुरी छ। पाँचौँ नम्बरमा क्रिसमस किन मनाइन्छ भन्दाखेरि परमेश्वरलाई आराधना र स्तुति चढाउनको लागि। जब स्वर्गदूतहरूले यो कुराहरू थाहा पाए, उनीहरूले परमेश्वरलाई स्तुति गान गरेको छ। त्यति मात्रै नभएर पूर्वका ज्ञानी मानिसहरूले पनि येशू ख्रीष्टको अगाडि आएर आराधना गरेको छ। यसले के जनाउँछ भन्दाखेरि हामी मानिसहरूले चाहिँ हाम्रो परमेश्वरलाई आराधना चढाउनुपर्छ यो दिन भनेर। हुन त परमेश्वरलाई आराधना हामीले अरू बेला पनि चढाउँछौँ, हरेक दिन चढाउँछौँ, तर यो विशेष दिन चाहिँ हामीले परमेश्वरलाई उहाँले गर्नुभएको काम, उद्धारको कामहरूलाई हामीले सम्झना गरेर उहाँलाई आराधना गर्ने दिन हो। जुन पूर्वको ज्ञानी मानिसहरूले तीनवटा उपहार लिएर सुन, धूप र मुर्रा लिएर उनीहरूले परमेश्वरलाई जुन आराधना गरेको थिए, यो दिन चाहिँ एउटा स्मरण गर्ने दिन हो र परमेश्वरलाई आदर गर्ने दिन हो। र छैटौँ नम्बरमा क्रिसमस किन मनाइन्छ भन्दाखेरि परिवार र समाज अथवा समुदायको सम्बन्धलाई बलियो बनाउन र मेलमिलापमा ल्याउन क्रिसमस मनाइन्छ। धेरैपल्ट क्रिसमसले चाहिँ समाज र परिवार र समुदायलाई एकतामा ल्याउने काम गर्दछ। जब हामी क्रिसमस मनाउँछौँ, हामीले परिवारमा र समाजमा भएको मानिसहरूलाई निमन्त्रणा गर्छौँ र त्यो निमन्त्रणाले हामी उहाँहरूलाई आदर र सत्कार गर्दै उहाँहरूप्रति हामीले गर्ने एउटा आदर हामीले उहाँहरूलाई देखाउँछौँ। र क्रिसमसको दिनमा हामी उहाँहरूलाई बोलाएर होइन, क्रिसमसमा सहभागिता गराएर उहाँहरूलाई हामीले जुन आदर गर्छौँ र एक किसिमको यो आदान प्रदानले क्रिसमसले चाहिँ एउटा समाजमा एकता र मेलमिलापलाई कायम गर्दछ। त्यसै कारणले गर्दाखेरि क्रिसमसले पनि मानिसहरूलाई एकतामा ल्याउने काम गर्दछ। प्रभु येशू ख्रीष्ट जब संसारमा जन्मिनुभयो, त्यहाँनिर विभिन्न किसिमको मानिसहरूले सुसमाचार प्राप्त गरेको छ। ल लुकाले भन्छ गोठालाहरूले सबैभन्दा पहिला सुसमाचार प्राप्त गरे र त्यो समयमा त्यो समाजमा गोठालाहरू भनेको सबैभन्दा तल्लो जातको मानिसहरू थिए। तर येशू ख्रीष्टको सुसमाचारले चाहिँ कहिले पनि तल्लो जात माथिल्लो जात भन्दैन। येशू ख्रीष्टको सुसमाचार सबैको लागि बराबरी छ। त्यसै कारणले गर्दाखेरि समाजमा हामी सबै मानिसहरू एकै समान हौँ, बराबरी हौँ र परमेश्वरले हामीलाई एक समानले प्रेम गर्नुहुन्छ भन्ने सन्देश चाहिँ क्रिसमसले दिँदछ। त्यसै कारणले गर्दाखेरि क्रिसमसले सधैँ नै समाजमा, परिवारमा एकीकृत मेलमिलाप र एकता लिएर आउँदछ। त्यसै कारणले गर्दाखेरि क्रिसमस मनाउन जरुरी छ। र सातौँ नम्बरमा क्रिसमस किन मनाउन जरुरी छ भन्दाखेरि क्रिसमसले हाम्रो आत्मिक जीवनमा वृद्धि गराउँछ अथवा क्रिसमसले हाम्रो आत्मिक उन्नति गराउँछ, क्रिसमसले हाम्रो आत्मिक जीवनमा सहयोग पुर्याउँछ। जब हामी क्रिसमस मनाउँछौँ, क्रिसमसको भेलाले, क्रिसमसको उत्साहले र मानिसहरूले दिने प्रेरणाले गर्दाखेरि क्रिसमसले हामीलाई प्रभु येशू ख्रीष्टतिर अगाडि बढ्ने र प्रभु येशू ख्रीष्टलाई अझै राम्रोसँगले चिन्ने, परमेश्वरलाई गहिरो रूपमा अध्ययन गर्ने र बाइबललाई राम्रोसँगले बुझ्ने यो विभिन्न किसिमले गर्दाखेरि हाम्रो आत्मिक जीवनलाई क्रिसमसले अझै बलियो बनाउँछ। त्यति मात्रै नभएर क्रिसमसको दिनमा गरिने विभिन्न क्रियाकलापहरू, मण्डलीहरू भेला भएर गीतहरू गाउने, होइन, नृत्यहरू गर्ने अनि रमाइलो गर्ने, यो हरेक क्रियाकलापले चाहिँ विश्वासी र प्रत्येक इसाईको आत्मिक जीवनमा यसले वृद्धि पनि गराउँदछ क्रिसमसले। त्यसै कारणले गर्दाखेरि क्रिसमसले चाहिँ हाम्रो आत्मिक जीवनमा पनि अलिकति वृद्धि गराउँछ। त्यसै कारणले गर्दाखेरि क्रिसमस मनाउनु एकदमै जरुरी छ। आठौँ नम्बरमा र सबैभन्दा अन्तिममा चाहिँ क्रिसमस किन मनाउनु पर्छ भन्दाखेरि क्रिसमस मनाउनु चाहिँ सुसमाचार सुनाउनु एउटा सबैभन्दा ठुलो अवसर हो। क्रिसमस सुसमाचार सन्देश सुनाउने एउटा उपयुक्त समय हो। क्रिसमसको प्रत्येक क्रियाकलापहरूले नाच गान, क्यारल, विभिन्न यो मानिसहरूलाई गर्ने सहयोग, मानिसहरूलाई निमन्त्रणा गर्ने भोजमा, यो हरेक कुराहरूले चाहिँ प्रभु येशू ख्रीष्टको सुसमाचार मानिसहरूले सुन्ने एउटा सुवर्ण अवसर हो। त्यसै कारणले गर्दाखेरि यदि तपाईँले क्रिसमस यो केन्द्रमा भएर यसलाई केन्द्रित गर्दै गर्दै हुनुहुन्छ भने त्यो एकदमै ब्लेसिङ हुनेछ। जब क्रिसमस चाहिँ सुसमाचारीय ढङ्गमा हामी प्रस्तुत गर्दछौँ, यसले परमेश्वरको महिमाको काम हुने गर्दछ। त्यसै कारणले गर्दाखेरि क्रिसमस मनाउनु एकदमै जरुरी छ प्रियहरू। र क्रिसमस मनाउनु अरू धेरै कारणहरू छ, तर जुन प्रमुख कारणहरू मैले तपाईँलाई आज भने, एक नम्बरमा येशू ख्रीष्टको जन्मको उत्सव मनाउनु, भविष्यवाणीहरूको परिपूर्तिलाई निहाल्नु, तेस्रो नम्बरमा कृतज्ञ व्यक्त गर्नु, चौथो नम्बरमा आशा, शान्ति र आनन्दलाई महसुस गर्नु, पाँचौँ नम्बरमा परमेश्वरलाई प्रशंसा र आराधना चढाउनु, छैटौँ नम्बरमा परिवार, समाज र समुदाय बिचमा एकता र मेलमिलाप कायम गर्नु, सातौँ नम्बरमा आत्मिक जीवनमा वृद्धि ल्याउनु र आठौँ नम्बरमा सुसमाचार प्रचारको एउटा अवसर बनाउनु। यो विभिन्न कारणहरूले गर्दाखेरि आज 95% इसाईहरूले क्रिसमसलाई मनाउँछन्। तर जुन मैले बुँदागत रूपमा तपाईँलाई भने यो विषयहरू छ भने क्रिसमस मनाउनु एकदमै जरुरी छ। तर यो बाहेक अरू जुन मानिसहरूले मनाउँछन् त्यसको विषयमा चाहिँ बाइबलले त्यति हामीलाई अर्थ दिँदैन।
त्यो बाहेक म तपाईँलाई अगाडि नै भने यस्ता 5% इसाईहरू छन् जसले क्रिसमसलाई मनाउँदैनन्। किन उनीहरूले क्रिसमसलाई मनाउँदैनन् र यसको कारणहरू के के छ, यसलाई पनि हामी छोटो अवलोकन गरौँ। पहिलो नम्बरमा जसले क्रिसमस मनाउँदैन उनीहरूले पहिलो नम्बरमा के भन्छन् भन्दाखेरि बाइबलले हामीलाई क्रिसमस मनाउनु भनेर भन्दैन। अब यो उहाँहरूको तर्कलाई म यसरी जवाब दिन चाहन्छु। यद्यपि बाइबलमा येशू ख्रीष्टको जन्मको दिनको विषयमा उल्लेख गरिएको छैन अथवा स्पेसिफिक कमेन्ट अथवा आज्ञा गरेको छैन, तर मत्ती र लुकाको पुस्तकमा येशू ख्रीष्टको जन्मको विषयमा विस्तृत रूपमा जानकारी दिएको छ। त्यसै कारणले गर्दाखेरि बाइबलमा लेखेको छैन भन्दै क्रिसमसलाई इन्कार गर्नु चाहिँ एउटा मूर्खता पनि हो। किन भन्दाखेरि मत्ती र लुकाको पुस्तकले येशू ख्रीष्ट जन्मनु भएको विस्तृत रूपमा जानकारी दिनुभएको छ। यद्यपि क्रिसमस मनाउने स्पेसिफिक डेट बाइबलमा मेन्सन नभएको होला, तरै पनि यसले चाहिँ क्रिसमस नमनाउनु भनेर चाहिँ भनेको हुँदैन। दोस्रो नम्बरमा जुन व्यक्तिहरूले क्रिसमसलाई मनाउँदैनन् उनीहरूले यो भन्ने गर्दछन् कि क्रिसमसको उत्पत्ति चाहिँ प्यागन फेस्टिभलहरू भएको अथवा मूर्ति पूजाहरूबाट भएको अथवा मूर्ति पूजाहरूसँग जोडिएको छ भनेर उहाँहरूको भनाइ छ। र मैले तपाईँलाई अगाडि नै भने यो विषयमा धेरै व्यक्तिहरूले क्रिसमसलाई चाहिँ प्यागन फेस्टिभलसँग जोडेको छ। र मैले मेरो इतिहासमा तपाईँलाई भने कि जति पनि रोममा मनाइने चाडपर्वहरू थिए, जस्तै तपाईँले पाउनुहुन्छ कि सटर्नलिया, मिथ्रा, सोल इन्भिक्टस, विभिन्न चाडपर्वहरू चाहिँ क्रिसमसदेखि एकदमै भिन्नै छ। र जब कन्स्टेन्टाइनले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, उहाँहरूले यो चाडपर्व मूर्ति पूजाहरूलाई हटाउनु भयो र क्रिसमस उहाँले अपनाउनु भयो। र उहाँ आफैले पनि यो मूर्ति पूजाहरूदेखि क्रिसमसलाई टाढा राख्नुभयो, किनभने भन्नुभयो कि अब मूर्ति पूजा हामी होइन, तर हामी साँचो र सत्य परमेश्वरलाई आराधना गर्छौँ। र उहाँ आफैले पनि रोमको फेस्टिभलहरू जति पनि मूर्ति पूजाहरू थियो त्यसलाई हटाएर उहाँले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्नुभयो। यिनीहरू फरक छ प्रियहरू। क्रिसमसले येशू ख्रीष्टको जन्मको उत्सवलाई अर्थ दिन्छ भने जति पनि रोमको पर्वहरू छ, प्यागन फेस्टिभलहरू छ, तिनीहरूले चाहिँ मूर्ति पूजाको अर्थ दिन्छ। त्यसै कारणले गर्दाखेरि यो तर्कले पनि हामीलाई क्रिसमस मनाउनुबाट रोक्दैन। र यस्तै उहाँहरूले अरू साना साना एउटा कारणहरू दिनुहुन्छ क्रिसमस मनाउनु हुँदैन भनेर, तर ती कारणहरू चाहिँ बाइबलको वचनहरूलाई अपव्याख्या गरेको पाइन्छ। बाइबलको वचनहरूलाई अलिकति नबुझ्नु भएको हो कि भनेर पनि बुझ्ने गरिन्छ। किन भन्दाखेरि धेरैपल्ट क्रिसमस नमनाउने संस्थाहरू चाहिँ झुटो शिक्षामा पर्दछ। जस्तै तपाईँले यहोवा साक्षीहरू पाउनुहुन्छ, अनि तपाईँले सेभेन डे एडभेन्टिस्टहरू पाउनुहुन्छ, अनि प्रायः झुटो शिक्षा सम्प्रदायहरूले चाहिँ क्रिसमस मनाउँदैनन्। त्यसै कारणले गर्दाखेरि बाइबललाई राम्रोसँगले बुझ्ने हो भने, इतिहासलाई राम्रोसँगले केलाउने हो भने र सर्वेक्षण गर्ने हो भने क्रिसमस मनाउनु एकदमै उपयुक्त हुन्छ। र अब हामी अन्तिममा जानेछौँ क्रिसमसलाई कसरी सही ढङ्गमा मनाउने र क्रिसमसको नकारात्मक र अबुझाइ र गलत अभ्यासहरू के के हुन् र क्रिसमसलाई कसरी सही ढङ्गमा बाइबलीय ढङ्गमा हामीले प्रस्तुत गर्ने भन्ने विषयमा म तपाईँलाई अब बताउन चाहन्छु। धेरैपल्ट क्रिसमसको धेरैवटा नकारात्मक कुराहरू पनि छन्। के भन्दाखेरि क्रिसमस भन्ने बित्तिकै मानिसहरूले महँगा महँगा गिफ्टहरू, उपहारहरू, होइन, क्रिसमस भन्ने बित्तिकै मान्छेको आँखा क्रिसमस ट्रीमा, कसरी चर्चमा क्रिसमस ट्रीहरू सजाउने, ठुला ठुला महँगा महँगा क्रिसमस ट्रीहरू, अनि त्यति मात्रै नभएर ताराहरू, बिजुलीहरू कसरी चर्चलाई रङ्ग्याउने भन्ने विषयमा मानिसहरूको ध्यान आकर्षण गरेको पाइन्छ। हुन त जब हामीले क्रिसमसलाई राम्रोसँगले बुझ्छौँ परमेश्वरको महिमा हुन्छ, तर जब हामी क्रिसमसलाई गलत ढङ्गले बुझ्छौँ र गलत ढङ्गले बुझ्छौँ र यसलाई गलत तरिकाले अभ्यास गर्छौँ, यसले परमेश्वरको महिमा हुँदैन। धेरैपल्ट अहिले क्रिसमस चाहिँ एउटा कम्पिटिसन पनि भएर गइरहेको छ। धेरैवटा चर्चमा क्रिसमस भन्ने बित्तिकै उनीहरूले चर्चलाई कसरी सजाउने, कसको चर्चमा महँगो स्टार, कसको चर्चमा चाहिँ महँगो रुख, क्रिसमस ट्री, कसको चर्चमा चाहिँ धेरै सजिएको महँगा महँगा बिजुलीहरू, होइन, झिलिमिली गर्ने बिजुलीहरू भनेर चाहिँ क्रिसमस त अहिले एउटा कम्पिटिसन भएर गइरहेको छ। ए तेरो चर्चभन्दा मेरो चर्च राम्रो हुन्छ क्रिसमसमा, होइन, तेरो चर्चभन्दा मेरो चर्चमा ठुलो क्रिसमस रुख छ, होइन, तेरो चर्चभन्दा त मेरो चर्चमा हामीले मिठो मिठो खानेकुरा पकाएका छौँ। अनि यो कुराहरू चाहिँ आज क्रिसमसको एउटा विकृति पनि भएर गइरहेको छ, अथवा क्रिसमसको अबुझाइहरू र गलत अभ्यासहरू पनि मानिसको दिमागमा छ। कसले धेरै गिफ्ट दिने, होइन, कसले महँगो उपहार दिने। तब थाहा छ क्रिसमसमा यति महँगो महँगो उपहारहरूमा पैसा खर्च गर्छन् मान्छेहरूले। तपाईँले त्यो पैसा चाहिँ गरिबहरूलाई दिनुभयो भने त्यसले ठुलो परमेश्वरको महिमा हुन्छ। तर क्रिसमसको दिनलाई चाहिँ थाहा छैन मानिसहरूले किन यत्रो पैसा खर्च गरेर चाहिँ महँगो महँगो उपहारहरू दिने गर्दछन्।
अनि क्रिसमसको दिनमा किन त्यत्रो पैसाहरू चाहिँ चर्चमै सबै चर्च रङ्ग्याउनुमै सक्नु, त्यो 2 दिन चर्च रङ्गाउनुमा यत्रो पैसा लगानी गरेको छ, जुन पैसाले चाहिँ एउटा चर्च खडा हुन्छ अथवा जुन पैसाले चाहिँ एउटा खाँचोमा परेको व्यक्तिलाई अथवा एउटा असहाय व्यक्तिहरूलाई ठुलो सहयोग हुन्छ। अनि यो कुराहरूलाई पनि आज हामीले विचार गर्नुपर्छ प्रियहरू, यो कुराहरूलाई पनि आज हामीले निहाल्नुपर्छ। क्रिसमस भन्ने बित्तिकै महँगो महँगो क्रिसमस ट्री ल्याउने, कति पैसा खर्च गर्ने, होइन, यति ठुलो गर्ने, त्यो कुराहरू उचित हुँदैन। हुन त क्रिसमसको दिनमा हामीले भोजमा छिमेकीहरूलाई बोलाएर उहाँहरूलाई आदर सत्कार गरेको एकदमै राम्रो हुन्छ, तर अनावश्यक रूपमा क्रिसमसको दिन चाहिँ क्रिसमसलाई कमर्सलाइज गर्नु हुँदैन। क्रिसमसलाई कमर्सलाइज भनेको चाहिँ क्रिसमसलाई व्यापारको रूपमा ल्याउनु हुँदैन, क्रिसमसलाई कम्पिटिसन बनाउनु हुँदैन। तेरो चर्च राम्रो कि मेरो चर्च राम्रो क्रिसमसको दिन भन्दै हामीले गर्नु हुँदैन। तिमीहरूले खेलेको क्यारल राम्रो कि हामीले खेलेको क्यारल राम्रो भन्दै त्यहाँनिर वाद विवाद र त्यहाँ कम्पिटिसन हुनु हुँदैन, होइन? क्रिसमसको दिन मैले लगाएको लुगा राम्रो कि तैँले लगाएको लुगा राम्रो भन्दै क्रिसमस चाहिँ देखाउने ठाउँ होइन, क्रिसमस चाहिँ कम्पिटिसन गर्ने ठाउँ होइन, क्रिसमस चाहिँ मेरो स्टार राम्रो कि तेरो स्टार राम्रो भन्दै बाँच्ने ठाउँ होइन। क्रिसमस भनेको चाहिँ प्रभु येशूको जन्मदिनलाई मनाउने एउटा विशेष समय हो अथवा यो एउटा उत्सवको दिन हो। तपाईँले सबैभन्दा ठुलो उपहार पाउनुभएको छ, त्यो चाहिँ अनन्त जीवन हो। त्यो चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको उहाँको एकमात्र पुत्र प्रभु येशू क्रिस्ट तपाईँको लागि उद्धारकर्ता र मुक्तिदाता बनेर आउनुभएको दिन हो। त्यो उपहारलाई तपाईँले पाएर रमाउने, खुसी हुने र आनन्दित हुने एउटा दिन हो, त्यो एउटा उत्सव हो। तपाईँलाई थाहा छ, जुन हामीले यो क्रिसमस ट्रीलाई राख्छौँ नि, यो क्रिसमस ट्रीको उत्पत्ति चाहिँ वास्तवमा जर्मनबाट भएको। क्रिसमस ट्रीले चर्च सजिनुमा कुनै गलत कुरा होइन, it's okay, it's fine because this is a German culture. हुन त यो जर्मनहरूको एउटा संस्कार र संस्कृति थियो र यसलाई अपनाउनु एउटा गलत कुरा होइन, तर यसलाई कुन ढङ्गमा लिने भन्ने चाहिँ एउटा फेरि तपाईँमा भर पर्छ। अब सान्ता क्लस भन्ने व्यक्ति जो चाहिँ गरिबीहरूलाई, दुखीहरूलाई उपहार दिने व्यक्ति थिए, सहयोग गर्ने व्यक्ति थिए। सान्ता क्लसको जुन एउटा नेचर छ, सहयोग गर्ने एउटा भावना छ, त्यो एकदमै राम्रो हो। तर सान्ता क्लसलाई नै प्रभु येशू बनाउनु र येशू क्रिस्टको सट्टामा सान्ता क्लसलाई राख्नु चाहिँ फेरि गलत कुरा हो। तर आज चर्चले चाहिँ क्रिसमस भन्ने बित्तिकै प्रभु येशू क्रिस्टलाई भुलेर सान्ता क्लसको लुगा लगाउने, सान्ता क्लसलाई प्राथमिकता दिने, सान्ता क्लसको नाम मात्रै त्यहाँ राख्ने, यो पनि फेरि एउटा गलत हो। सान्ता क्लस एउटा साधारण मानिस थिए जो प्रभु येशू क्रिस्टबाट प्रेरित भएर गरिब दुखीहरूलाई सहयोग गर्ने व्यक्ति थिए। सान्ता क्लसलाई पनि क्रिसमसमा ल्याइयो, जुन अब अमेरिकाले जब यसलाई एडप्ट गरे, त्यस पछाडि एउटा कोकोला एउटा कम्पनीले एउटा एडभर्टाइज गरिसकेपछि सान्ता क्लस जताततै छायो। तरै पनि सान्ता क्लसलाई लिनु गलत कुरा होइन, तर यसलाई परमेश्वरभन्दा माथि राख्नु, प्रभु येशू क्रिस्टभन्दा माथि राख्नु चाहिँ गलत कुरा हो। र कतिवटा संस्कार र संस्कृतिहरूलाई हामीले कसरी लिन्छौँ, मानिलिन्छौँ भन्ने कुरामा पनि आज हामी धेरै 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 होसियार हुनुपर्दछ। त्यसै कारणले गर्दाखेरि क्रिसमसलाई कमर्सलाइज गर्नु हुँदैन, क्रिसमसलाई गलत तरिकाले हामीले मनाउनु हुँदैन। धेरैको लागि क्रिसमस चाहिँ मोज मजा मात्रै हुनसक्छ, धेरैको लागि क्रिसमस चाहिँ ठुला ठुला उपहार दिने, म कि तँ ठुलो भन्दै एउटा कम्पिटिसन गर्ने, देखाउने एउटा चलन पनि हुनसक्छ। कतिको लागि क्रिसमस एउटा फेसन पनि हुनसक्छ। तर प्रियहरू, तपाईँ र मेरो लागि क्रिसमस के हो? तपाईँलाई म भन्न चाहन्छु, तपाईँले क्रिसमस ट्री, बिजुली, क्रिसमस ट्री र कुनै डेकोरेसन बिना पनि तपाईँले क्रिसमस मनाउन सक्नुहुन्छ। तर होइन, म क्रिसमस ट्री ल्याउँछु, म तारा झुन्ड्याउँछु, म बिजुलीहरू लगाउँछु, म बत्ती बाल्छु, रङ्ग्याउँछु, त्यो पनि ठिक छ, त्यसलाई पनि कुनै गलत छैन। तर कतिवटा चर्चहरूमा एउटा पैसाको समस्या हुनसक्छ, रुपियाँको पैसाको समस्या हुनसक्छ, तर त्यस्तो चर्चहरूको लागि चाहिँ एउटा ट्री नै बेकार, तारा नै बेकार, होइन, यो डेकोरेसन नै बेकार, क्रिसमस हुँदैन भन्ने भावना चाहिँ आज हामीले नेपाली इसाईहरूमा बसाउनु हुँदैन। त्यसै कारणले गर्दाखेरि हामीले क्रिसमस चाहिँ कुनै पनि डेकोरेसन बिना, कुनै पनि क्रिसमस ट्री बिना हामीले क्रिसमस मनाउन सक्छौँ। किनभने क्रिसमस भनेको चाहिँ यो कुराहरू होइन, यो भौतिक कुराहरूमा आबद्ध छैन, तर क्रिसमस भनेको चाहिँ आत्मिक कुराहरूमा आबद्ध छ। तर कतिवटा कुराहरूमा सुसमाचार प्रचार गर्नको लागि हामीले कतिवटा कुराहरू प्रयोग गर्न जरुरी छ। त्यो पनि हामीले संस्कृति र एउटा बाइबलीय आधारमा भएर हामीले गर्नु पर्दछ। त्यसै कारणले गर्दाखेरि त्यो क्रिसमसलाई तपाईँले कम्पिटिसन नबनाउनुहोस्, क्रिसमसलाई तपाईँले देखाउने एउटा प्रचलन नबनाउनुहोस्, तर क्रिसमसलाई तपाईँले सुसमाचार प्रचार गर्ने एउटा अवसर बनाउनु भएको होस्। र आजको भिडियो हेरिदिनु भएको लागि म तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। आज हामीले क्रिसमस भनेको के हो, क्रिसमसको इतिहास, क्रिसमस मनाउने कारणहरू के के हुन् र क्रिसमस किन मानिसहरूले मनाउँदैनन् त्यो पनि हामीले हेरेका छौँ र क्रिसमसलाई कसरी हामीले सही ढङ्गमा मनाउने भन्ने विषयमा आज हामीले हेरेका छौँ। र यस्तै यस्तै भिडियोको लागि तपाईँले वीरेन्द्र सुब्बा अफिसियललाई सब्सक्राइब गरिदिनु होला र क्रिस्चियन अपोलोजेटिक्स नेपालको पेजलाई पनि फलो गरिदिनु होला भन्दै र यहाँहरू सबैजनालाई क्रिसमसको म शुभकामना दिन चाहन्छु। र तपाईँको चर्चमा यो क्रिसमसको समयमा धेरै आत्माहरूले उद्धार र मुक्ति पाउन सकेका हुन् भन्दै तपाईँहरूलाई प्रार्थना र आशिष छोड्दै म तपाईँको माझबाट बिदा हुन चाहन्छु। जय मसीह, गड ब्लेस you.